अहिले देशमा आगो बलेको छ, असन्तोषको आगो। तर भोलि यहाँ 1 लाख आयो भनेदेखि यी एमालेका चाहिँ छाउराहरू कहाँ जान्छन्? जुन भिड पोखरामा जम्मा भयो, जुन भिड धनगढीमा जम्मा भयो, त्यो भिड यहाँ जम्मा हुन सक्छ होइन? एउटा हाम्रो भनाइ छ क्या, लातको देवता बाघले मान्दैन भनेको, त्यसलाई लातैले हिर्काउनुपर्छ।
राजा जहाँ जान्छन् त्यहाँ स्वागत सत्कार देखिन्छ। अब फेरि 25 गते काठमाडौँ फर्किने भन्ने चर्चा छ। अब राजा वा राजाको समर्थक वा राजा राज संस्थावादीहरूले कुनै न कुनै रूपमा राजालाई स्थान दिलाउन सक्लान् त?
यस्तो छ, मैले भन्ने गरेको छु सबैलाई, यहाँ दुईटा शक्ति छ है। एउटा राजनीतिक शक्ति छ जो पार्टीहरूको रूपमा छ, त्यसमा हामीहरूले एक्सर्साइज गरेको 33 वर्ष भयो। 6 पल्ट त हामीले भोट हालिसक्यौँ, जनता त्यसमा अभ्यस्त भइसक्यो। जनतालाई के छ भनेदेखि हामी ब्यालेटले पनि चेन्ज गर्न सक्छौँ भन्ने जनताको एउटा सोचाइमा जनता पुगिसकेको छ। अहिलेको नयाँ जेनेरेसन जुन छ, अहिलेका भाइ बहिनी जुन चाहिँ छ, अहिलेको जुन पिँढी जुन चाहिँ छ, नयाँ जेनेरेसन, तिनीहरूलाई के छ भनेदेखि उनीहरू बलले होइन बुद्धिले चेन्ज गर्न खोज्छन्। त्यो एउटा शक्ति छ। तर त्यो शक्ति के छ भनेदेखि अहिलेको जेनेरेसनलाई, तिनीहरू पुस्तालाई पुराना ठग लुच्चाहरूले चाहिँ कब्जा गरेको छ, तिनीहरूबाट उम्किन सकेका छैन। त्यो संस्थाहरू पुरानै मान्छेको हातमा छ, त्यस कारणले त्यो भएको छ। यी नयाँ युवाहरू पनि त्यसको विरोध गर्न सक्ने उनीहरूमा आँट आएको छैन, तर बिस्तारै बिस्तारै आँट आउँदैछ। अर्को शक्ति बाहिर छ, जो अहिले पोखरामा देख्छौ, जो अर्को ठाउँमा देख्छ, 25 गतेपछि यहाँ पनि देखेला। त्यो के हो भने हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो के अरे रीतिरिवाज, हाम्रो जातीय संरचना, हामी पहिले बसेर शान्तिपूर्वक बसेर मिलेर बसेको, हाम्रो पहाड तराईको जुन चाहिँ भिन्नता थियो, त्यो सबै चिजलाई चाहिँ यिनीहरूले चाहिँ छुट्याएर पार्ट पार्ट गरेको हुनाले यिनीहरूलाई चाहिँ फुटाएर हामी नेपालीलाई फुटाएर यिनीहरूले शासन गरेको। त्यस कारणले यिनीहरूका केही कार्यकर्ताले हामी करोडौँमाथि यिनीहरूले चाहिँ राज गर्न सकेको हो। तर हामी करोडौँ एक भइदियौँ भनेदेखि यिनीहरू बाहिर जान सक्दैनन्। त्यस कारणले अहिले के छ भनेदेखि यो 5.5 लाख जुन एमालेका क्रियाशील सदस्य छन्, 9.5 लाख जुन उसका छन् कङ्ग्रेसका छन्, 2.5-4 लाख माओवादीका होलान्, स्वतन्त्र पार्टीका होलान्, मधेसी पार्टीका होलान्, तिनीहरूले आफ्नो नेतृत्वबाट चाहिँ नाता तोड्नु पर्यो आफू बाँच्ने हो भनेदेखि। तिनीहरू मिलेर चाहिँ यो शक्तिसँग मिलेर राज संस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्थालाई कायम राखेर त्यसैको आधारमा पार्टीहरू चलाउनु पर्यो। अब त दिन त त्यो आयो नि, राजाले पनि, राजावादीहरूले पनि या धार्मिक संस्थानहरूले पनि हामी मात्रै एक्लै चलाउँछौँ भनेर उनीहरूले पनि चलाउन सक्दैन। त्यो चिज हामीले देखिसक्यौँ 59 सालमा। 59 सालमा पार्टीहरूलाई निषेध गरेर राजा ज्ञानेन्द्रले 3 वर्ष चलाए। त्यसैले त राज संस्था गयो नि। पार्टीलाई निषेध नगरेको भए राज संस्था जाने थिएन। अब फेरि राज संस्थालाई आफ्नो ठाउँमा ल्याएर आएर हामीले आफ्नो सभ्यता, त्यो पनि हाम्रो संस्कृति हो, हाम्रो चाहिँ आस्था हो राज संस्था भन्ने चिज, त्यस ठाउँमा बस्नु पर्यो। राजा भएर होइन, राज संस्थाले छोप्नु पर्यो। त्यो र यो पोलिटिकल पार्टी मिलेपछि मात्रै देशले चाहिँ निकास पाउँछ, नभए पाउँदैन।
भनेपछि जस्तो बाहिर आशंका गरिएको छ, यो ओली आफै यस्तो अराजकता मचाउन खोज्दैछन्, उनी आफै यो अराजकताको भिडबाट राज संस्था फर्काउन चाहन्छन् भन्ने छ नि, आरोप लाउँछन् नि।
उनले त्यो होइन, उनीहरू आफू बाँच्ने भयो भने जे पनि गर्न तयार छन् हगि। त्यो बाँच्ने अगर यो सडकको भिडले ल हामी ओलीलाई नै प्राइम मिनिस्टर मान्छौँ भन्यो भने त भोलि नै मान्नुहुन्छ, त्यो त देखिएकै कुरा छ। त्यतापट्टि नजाउँ। कुरा के छ भनेर भनेदेखि यो जुन शक्ति छ हाउसभन्दा बाहिरको, त्यो शक्तिसँग हाउसमा चाहिँ त्यो शक्ति मान्ने छैन भन्ने जुन चाहिँ एउटा न्यारेटिभ चाहिँ जुन क्रिएट भएको छ अहिले सडकमा भएका भाइ बिनाहरू जसले जसले गरिराखेका छन्, चाहे दुर्गा प्रसाई हुन्, चाहे अरू राजावादी हुन्, चाहे धर्मवादी हुन्, चाहे राजा नै किन नहुन्, उनीहरूले के सोचेको छ भनेदेखि यो पोलिटिकल पार्टिजहरू भनेको चाहिँ यिनीहरू चाहिँ हाम्रो सभ्यताको विरोधी हो, हाम्रो धर्मको विरोधी हो, हाम्रो चाहिँ कल्चरको विरोधी हो भनेर जुन भनेको छ त्यो होइन नि। त्यहाँ राप्रपा त राजावादी पार्टी नै छ, छ कि छैन? हिन्दूवादी पार्टी नै छ। सबैभन्दा ठुलो पार्टी कुन हो? कङ्ग्रेस पार्टी हो। त्यसको सबैभन्दा बेसी सदस्य पनि छन्। अघि त्यहाँ चाहिँ के अरे सनातनी हिन्दू राष्ट्र र के अरे संवैधानिक राजतन्त्र भनेर चाहिँ राज संस्था भनेर त उनीहरूले त पासै गरिसकेका छ। त तिनीहरूलाई किन घचघचाउँदैन यो सडकमा भएको हाउसभन्दा बाहिर भएको शक्तिले? र कङ्ग्रेसले पनि किन चाहिँ अब हामी अगाडि उभिनुपर्छ, हाउसमा बसेर हामीले पनि कराउनुपर्छ, यो बाहिरको शक्तिलाई राखेर हामीले राष्ट्रिय सरकार बनाउनुपर्छ, राष्ट्रलाई चाहिँ एउटा सही बाटो दिनुपर्छ, यो लुट खसोट र भ्रष्टाचारबाट हामीले मुक्ति दिलाउनुपर्छ भनेर किन कङ्ग्रेस भन्न सक्दैन? शेरबहादुर त भन्दैनन्, शेरबहादुरका चम्चाले पनि भन्दैनन्, तर 9.5 लाख कङ्ग्रेस किन भन्न सक्दैन भने एमालेको त बेग्लै किसिमको स्कुलिङ छ, त्यसलाई हामी मान्दछौँ। तर ती एमालेलाई पनि के छ भने कङ्ग्रेसले जब नेतृत्वलाई चाहिँ फालेर चाहिँ देश बचाउनपट्टि लाग्छ 9.5 लाखले, त्यस बेला 5.5 लाखले पनि लाग्नुपर्छ नि। समयअनुसार त ती भाइ बहिना पनि चल्छन् नि। तिनीहरूलाई एउटा गलत चिज, यो त सबै फ्रड हो भनेर त ट्रम्पले भनिदिइसकेपछि आज अब हामीलाई बाहिरबाट कुनै सहयोग आउन सक्ने स्थिति छैन। छ त?
बेलायतले सम्म बन्द गरिदिने भनिसक्यो।
होइन, कसैले पनि दिँदैन। चोरलाई, भाइलाई एउटा कुरा भनौँ, भाइलाई ब्ल्याक लिस्टमा राखिसकेपछि कुन चाहिँ ब्याङ्कले पैसा दिन्छ? खाता पनि खोल्दैन नि त, हो कि होइन? हाम्रै ब्याङ्कको कुरा, दुनियाँ पनि त्यसरी नै चलेको छ। चोरलाई देश बना जनतालाई भनेर जति पैसा दियो त्यो सबै यिनीहरूले खाइदिएको हुनाले न अहिले चाहिँ बन्द गर्नुपर्ने हो। अहिले फेरि दियो भने फेरि यो गठबन्धनले खान्छ, यही व्यवस्थाले खान्छ, यिनै दलालले खान्छन्, यिनै के अरे जुन चाहिँ हाम्रा यी व्यापारी भनाउँदा जुन दलालहरू छन् तिनीहरूले खान्छन्। दुर्गाले भनेको कुरा त सही हो नि त। अहिले भनौँ त भन्सार आधीभन्दा बेसी यिनीहरूले चोरेका छन्। हाम्रो गिट्टी बालुवा सबै यिनीहरूले चोरेर लगिसक्यो। पहाडहरू चाहिँ पहिरो जान थालिसक्यो, खोलाहरूले के अरे नदीहरूमा बाढी आएर चाहिँ पुलहरू भत्किन थालिसक्यो, पूर्व पश्चिम राजमार्ग हिँडिन सक्नु छ, कुनै बाटो हिँडिसक्नु छ? छैन नि।
छैन। दुर्गा प्रसाईले भने जस्तो थानकोटबाट केपी ओलीजी गाडीमा नौबिसे पुग्नुहोस्, तपाईँका लाका जम्मै किडनी झर्छन् भन्ने स्थिति छ।
कसको कारण हो त नि? हो नि, त्यो सही कुरा हो नि। यहाँ हरेक नेपालीको किडनी झरिसक्यो। त्यो चिजमा अहिले यिनीहरू किन बुझिराखेको छैन र ओलीजीको र शेरबहादुरको मेरो विचारमा दिमागले काम गरेका छैन। यिनीहरूसँग दिमाग शून्य भइसक्यो, यिनीहरूको विवेक हराइसक्यो, यिनीहरूको हंस हराइसक्यो, यिनीहरूसँग नैतिकता छैन। जब सोच्ने सक्ने स्थिति र बौलाइसकेपछि त त्यसबाट त सधैँ काम हुन्छ के? मान्छे बौलाएपछि कहाँ लान्छ भाइ, कहाँ लान्छ? पागलखाना लानु पर्यो। घरमा छोड्यो भनेदेखि त त्यसले अनहोनी गर्छ, केही नलागे फोहोरै खाइदिन्छ, आफ्नै आची खाइदिन्छ, त्यो त बचाउनु पर्यो। त्यसको लागि यिनीहरूलाई लगेर चाहिँ हामीले कि त रिह्याबमा हाल्नुपर्छ कि राँची पुऱ्याउनुपर्छ।
हामी अन्त्यमा छौँ। अहिले सत्ताबाट भित्तामा पुगेको माओवादी देश दौडा यात्रामा लागेको छ। अहिले तराईका विभिन्न ठाउँमा पुगेर प्रचण्ड विभिन्न कुराहरू गर्छन्। अहिले माओवादीको यो देश दौडाले चाहिँ अब कस्तो नतिजा दिन्छ?
केही पनि दिँदैन, यो फोकटिया हो मात्रै हो। यो त कस्तो हो भनेर भने त्यो एउटा छ नि कथा, के अरे बिरालोले चाहिँ गेरुवा वस्त्र लाएर साधु भएर चाहिँ म साधु भएँ म खान्न भनेपछि अनि मुसाहरू आए, अनि फेरि त्यही मुसा खान थाले जस्तो यिनीहरू पनि एउटा पाठ हो, यो 12 बुँदेको पाठ हो। प्रचण्डजी 3 पल्ट प्राइम मिनिस्टर भइसक्नुभयो। 3 पल्ट प्राइम मिनिस्टर हुँदाखेरि उहाँलाई गाउँ याद आउँदो रहेछ, के अरे यो पीडित, के अरे द्वन्द्व पीडित याद आउँदो रहन्छ, आफ्नो परिवारभन्दा बेसी आउँदैछ। यो सबै हेरिराखेको छ, कुनै चिज छिपेको छैन। यिनीहरू मूर्ख हुन्, यिनीहरू कस्तो हो भनेर भने घरभित्रबाट बसेर राति बाहिर अँध्यारोमा त देखिँदैन नि घरबाट बाहिर, तर घरमा त बत्ती बलेको हुन्छ, बाहिरको मान्छेले देख्छ। यिनीहरूले कहाँ के के गरिराखेको छ ओलीजीलाई पनि भाइहरूले नै देखाइदिएको छ, प्रचण्डजीलाई पनि देखाइदिएको छ, शेरबहादुरलाई पनि देखाइदिएको छ। त्यस कारणले यिनीहरू नाङ्गै छन् भन्ने कुरा थाहा छ। यिनीहरू आफू मात्रै मैले लुगा लगाएको छु भनेर सोचेका छन्। यिनीहरू भ्रममा छन्, यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो। यिनीहरूको हंस उडेको मान्छेको यस्तो व्यवहार हुन्छ कि बीपीले नै भनेको 30 वर्षसम्म जो कम्युनिस्ट भएन त्यसको मुटु हुँदैन, 30 वर्षपछि जो कम्युनिस्ट हुन्छ त्यसको दिमाग हुँदैन। बीपीले भनेको कुरा हो। अघि यिनीहरूको दिमाग जति चाहिँ सबै गोल भइसकेको जस्तो लाग्छ। यिनीहरूले के सम्झेको छ भने हामीले सरकारी संयन्त्रलाई समातेर कब्जा गऱ्यौँ भनेदेखि र गुन्डाहरू पाल्यौँ भनेदेखि देश हामी कन्ट्रोल गर्न सक्छौँ भनेर उनीहरूले सोचेको छ। यो 21औँ सदी हो। अहिलेको टेक्नोलोजी कसले के गर्यो भन्ने कुरा अहिले भनौँ न, बालेनले त्यो लेख्नुको कारण त्यहाँ एउटा प्रशासकीय अधिकृत नपठाइदिएर त्यसले गरिदिँदाखेरि त्यहाँ मान्छेले पेमेन्ट पाएको छैन 3 महिनादेखि, कर्मचारीले तलब पाएको छैन, त्यहाँ सफाइ गाडी अब गर्ने ठेक्का लिनेले त्यसले पेमेन्ट पाएको छैन। भोलि यहाँ फोहोर अब गर्मी सुरु भइसक्यो, फोहोर जम्यो यहाँ उठेन भनेदेखि त यहाँ त हैजा सुरु हुन्छ नि। त्यो चिज हाम्रो उसले बुझेको छ कि छैन, ओलीजीले बुझ्नु भएको छ कि छैन, यी एमाले बुझेको छ कि छैन? त्यो हैजाले त हामीलाई मात्रै समात्दैन होला नि त, तिनीहरूलाई पनि छोड्दैन होला नि। कोरोनाले कसैलाई छोड्यो? कम्युनिस्ट र कङ्ग्रेस या आम जनता र यी नेता भनेर त छोड्दैन नि रोगले। किन खेलवाड गरेको? यिनीहरू आफ्नो जिन्दगी त बिगारेका छन्, बिगारेका छन्, आउने पुस्तालाई शुद्ध यिनीहरूले पङ्गु किन बनाइराखेको छ? अहिले हेरौँ त पङ्कज भाइ,
मेयरले आरोप लगाएका छन् कि भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम छ। अब अर्को भनेका छन् कार्यकारी टिक्न सक्दैन भनेर भ्रम फैलाइएको छ। अनि काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद कुरा हो, यस्तो पनि भन्ने हो भनेर उनले भनिरहेछन्।
होइन, यो हग्नेलाई भन्दा देख्नेलाई लाज भन्ने जस्तो भयो क्या। के गरिराखेको छ? म त ओलीजीलाई यी चारजना मध्येमा सबैभन्दा सार्प दिमाग भएको मैले सोचेको थिएँ। दबाएर पनि कोही दब्छ अहिलेको 21औँ सदीमा? उहाँलाई 14 वर्ष जेल राख्दाखेरि पनि फेरि पोलिटिकली त उहाँको राइज हुँदो रहेछ नि, उत्थान त हुँदो रहेछ नि त। त्यो चिज किन बुझ्नु? आज जसलाई दबाएको छ त्यसैले तपाईँलाई पिट्छ भने। अहिले भाइले हिजोको म्याचकै कुरा गर्दैथ्यो,
हिजो म्याचमा अब केपी ओली विरुद्ध नारा लाग्दाखेरि अब एमालेका अन्य कार्यकर्ताहरूले त्यहाँ अब हातपात गरेको पनि देखियो। अहिले त्यसको सर्वत्र आलोचना भइरहेछ।
त्यसले होइन, बालेन अगर सडकमा उत्रिदियो भनेर भने यहाँ 2 लाख मान्छे उठ्छ, त्यो चाहिँ याद गर्नु।
बालेन सडकमा आउन सक्छन्?
अब आयो भने
उसको हुन त आक्रोश यस्तो हेर्ने हो भने एक दिन न एक दिन जनताको साथ माग्नुपर्ने जस्तो देखिन्छ।
होइन, उनीहरूकै कर्मचारीहरूले हामीले नै अब फोहोर उठ्न छोड्यो भनेर भने गनाउन थालेपछि हामीले गएर चाहिँ बालेनलाई ल गएर घेरौँ भनेर चाहिँ अगाडि बालेनलाई नै सार्नु त जनता आइलाग्छ। जुन भिड पोखरामा जम्मा भयो, जुन भिड धनगढीमा जम्मा भयो, त्यो भिड यहाँ जम्मा हुन सक्छ। त्योभन्दा पनि यहाँ डरलाग्दो के छ भनेदेखि यहाँ विदेशीहरूले खेल्छ है। यहाँ कमसेकम पनि मेरो विचारमा 6-7 लाख यहाँ ऊ होला, के अरे 6-7 लाख यहाँ इन्डियन होला। तिनीहरूलाई चाहिँ हुलमा हालिदियो इन्डिया गभर्मेन्टले भनेर भने यिनीहरूको त छेउटुप्पो नै भेट्दैनौ नि।
होइन, बालेनको त भिड नै मनसाय पनि कसरी देखियो भने सुशासनका लागि जोसँग जुझ्नु परे नि तयार छु, सम्झौता चाहिँ गर्दिनँ, सुशासन कायम गरेरै छोड्छु।
होइन, एउटा हाम्रो भनाइ छ क्या, लातको देवता बाघले मान्दैन भनेको, त्यसलाई लातैले हिर्काउनुपर्छ। यो अहिलेको गठबन्धन जुन भएको छ शेरबहादुरजी र ओलीको जी, यसलाई जबरजस्ती नगरिकन यसले गति यसको सप्रिँदैन, त्यो देखिसक्यो। अब कङ्ग्रेसिया किन चाहिँ एमालेपट्टि लागेको छ? कङ्ग्रेसले त कमसेकम काठमाडौँको जनताको लागि चाहिँ त्यहाँ प्रशासकीय अधिकृत पठाउनको लागि उसले दबाब हाल्नुपर्ने हो नि क्याबिनेटमा, कङ्ग्रेसले विरोध गर्नुपर्ने। अहिले के भएको छ भने यो जुन कुप्रचार भएको छ, कुव्यवहार भएको छ, कुशासन भएको छ, त्यसमा नचाहेर पनि कङ्ग्रेसीहरूलाई एमाले चोपिदिएको छ। अब कङ्ग्रेस यसबाट उम्किन पाउँदैन। भोलि गएर जुन अहिले उसमा पिट्यो, के अरे रङ्गशालामा जुन हातपात भयो, त्योभन्दा पहिले दुर्गा प्रसाईको कार्यक्रमलाई बिथोल्न जाँदाखेरि महेश बस्नेतको के हाल भएको थियो त्यो बिर्स्यो? त्यहाँ ठिक छ, त्यो नारा लाउने कम थियो होला, तर भोलि यहाँ 1 लाख आयो भनेदेखि यी एमालेका चाहिँ छाउराहरू कहाँ जान्छ? ती त यङै छन् होला नि त, युवा नै होला नि त। उनीहरू किन बुझ्दैनन्? उनीहरूको भविष्यमाथि ओलीजीहरूले खेलिराखेको छ, उनीहरूको भविष्यमाथि शेरबहादुरले खेलिराखेको छ। भविष्य त उनीहरूको बिग्रिन्छ नि। भागेर त शेरबहादुर जान्छन्, ओली जान्छन्, ती भाइ बिना चाहिँ यहीँ बस्छन्। अलिकता दिमाग अलिकति सोचेर काम गर्नु पर्यो यी भाइहरूले पनि, आफ्नो पनि ज्यान बचाउनु, हामीहरूलाई पनि बचाउनु। अब त हामीहरूले चाहिँ यिनै कार्यकर्ताको भरमा हामीलाई पनि यिनीहरूकै भरमा बस्नुपर्ने अवस्था छ। किनभने यिनीहरू नै हुन् नि त हात उठाउने, यिनीहरूले नै हात उठायो भनेर भने त्यो हात भाँच्न चाहिँ आर्मी आइदियो भने के गर्छ? त्यस बेलामा चाहिँ जनता चाहिँ आइदिएर तिनीहरूको हात भाँचिदियो भने तिनीहरू पनि त नेपाली नै हो नि, किन भाँच्छौ? तिमीहरूको कहाँ जरुरत हामीलाई छ, हामीलाई जरुरत नभएको त यी नेता मात्रै हो। माथिल्लो जुन तहको छ, ओलीजीलाई फ्यालिदिनु, के अरे शङ्कर पोखरेललाई फ्यालिदिनु, के अरे ईश्वर पोखरेललाई फ्यालिदिनु, यिनीहरूलाई फ्यालिदिएदेखि त तिमीहरूले नै शासन गर्ने हो नि। तिमीहरू शासन गर्न आऊ न, हामीले फ्यालेर मिल्दैन।
तर त्यो बुझ्नेपट्टि नै छैनन्, त्यो त बुझ्नेपट्टि नै छैनन् नेतृत्वको बचाउमा, जस्तो भने देवत्वकरण गर्ने प्रवृत्तिमा छन्।
बुझ ए बाबा, देवता भाग्यो भने तिमीहरूलाई कसले बचाउँछ भने भोलि ओलीजी त भागेर जानुहुन्छ, उहाँहरूको कहाँ कहाँ सम्पत्ति छ के छ उहाँहरूले नै जानु। तर जहिले पनि देखिएको छ, जसरी शेख हसिना त्यहाँबाट भागेर गइन् बङ्गलादेशबाट, राजपक्षे भागेर गयो श्रीलङ्काबाट, हो कि होइन? नभए भेटे त मार्छ नि त। ओलीजी त भागेर जानुहुन्छ, पिटाइ खाने को पर्यो त्यहाँ भनेदेखि अहिले बङ्गलादेशमा शेख हसिनाको पार्टीका कार्यकर्तालाई मारिराखेको छ उग्रवादीहरूले। त्यस बेलामा एमालेलाई छानी छानी मार्ने हो भने त मर्ने बेलामा त यी भाइ बहिना हुन्छन् नि, ओली त मर्दैनन् नि, शेरबहादुर त मर्दैनन् नि त। यत्रो ठुलो ताकत छ यिनीहरूसँग, 5.5 लाख यी भाइ बहिना छन्, 9.5 लाख कङ्ग्रेसमा छन्। यी गर्दाखेरि 14-15 लाख जुन चाहिँ छन् ती पढे लेखेका युवा छन्। हाम्रो अहिलेको फ्युचरको चाहिँ कर्णधार तिनीहरू हुन्। तिनीहरूको किन मथिङ्गल चाहिँ बिग्रेको? अहिले बरु त्यो मकै पोल्ने बहिनीले कुरा बुझिसक्यो, गिट्टी कोर्ने मान्छेले कुरा बुझिसक्यो, भाँडा माझ्नेले बुझिसक्यो। भनेपछि यी पढे लेखेका मान्छे किन बुझेका छैनन् मलाई समझमा आएको छैन। यिनीहरूले नै ओलीजीले यिनीहरूलाई आगोमा घोसिदिँदै हुनुहुन्छ।
जस्तो ठ्याक्कै यो अधिकृतको समस्या त काठमाडौँ महानगरपालिकामा मात्रै होइन, यो त देशभरिका धेरै जस्तो स्थानीय तहमा छ। तर पनि सङ्घीयताको प्रभावकारी कार्यान्वयन गर्दा सङ्घीय सरकार र स्थानीय सरकार बिचमै समन्वय नहुँदा कसरी यो सङ्घीयताको प्रभावकारी कार्यान्वयन हुन्छ? कसरी सङ्घीयता जोगाउँछौँ? सङ्घीयता धर्मनिरपेक्षताको नारा लाएर हिँड्न सक्छन्?
होइन, यो सबै चिज त फ्रड हो भनेर त ट्रम्पले भनिदिइसक्यो नि। सङ्घीयता फ्रड हो, नेपालीले चाहेको होइन, नेपालीमाथि धोका हो, धर्मनिरपेक्ष धोका हो भनेर भनिदिइसक्यो नि। आज हाम्रो सनातनी सभ्यता हाम्रो सनातनी आस्थाको लागि कुम्भमा 67 करोड मान्छे गए। त्यो कल्पनाभन्दा बाहिर हो नि। आस्था भन्ने चिज त्यो हुँदो रहेछ, सभ्यता भन्ने चिज त्यो हुँदो रहेछ, विश्वास भनेको चिज त्यो हुँदो रहेछ। त्यसको अगाडि कोही पनि टिक्न सक्दैन नि। आज इन्डियामा 24 करोड मुस्लिम छन्। त्यो 67 करोडले त्यहाँ नुहाउँदाखेरि, सनातनीले नुहाउँदाखेरि उनीहरूले पनि दबेर बस्नु परेछ। भिडको अगाडि केही पनि लाग्दैन नि त। भिड भयो भनेर भने 62 सालमा, 46 सालमा दरबार मार्गको भिड त देखेको थियो होला नि। त्यस बेलामा त आर्मी थियो नि त, काठमाडौँमा भएको हो नि। भिडको अगाडि, जनताको अगाडि केही चल्दैन। यिनीहरूले जनतालाई चिढाउनु, जनतालाई दुःख दिनु, जनतालाई दबाउनु बाहेक अर्को चिज के गरेन शेरबहादुर र ओलीजीले। त्यस कारणले पनि अब यो आगो चाहिँ दनदन बलिसकेको छ। मान्छेहरू बिस्तारी बिस्तारी त्यसमा फटेङ्ग्रा पस्दैछन्। अब ओलीजीले जति जुन मान्छे, जुन भाइ बहिनीहरूले त्यहाँ कुटे हातपात गरे होलान्, तिनीहरूलाई त अब जनताले त पिट्छन् नि त। तिनीहरूलाई हिँड्न अप्ठ्यारो भइसक्यो। त्यहाँ पो ग्रुपमा थियो त। अब एमालेलाई समाति समाति चाहिँ यहाँ राजावादीहरूले या अहिले सडक तताउनेले चाहिँ पिट्न थाल्यो भनेदेखि यहाँ के हुन्छ? हामीले भाग्नुपर्ने स्थिति, यहाँ त लडाइँ हुने भयो नि त। यसको जिम्मेवार को? यसको जिम्मेवार शेरबहादुर र ओली हो। किनभने अझ पनि हिजो मात्रै कहाँ बुटौलमा कि कहाँ कङ्ग्रेसहरूले चाहिँ एउटा कार्यक्रम गरेको छ, त्यसमा शेरबहादुरजीले
भनेको छ नि अहिले एमाले सरकारलाई सफल बनाऊ, पछि काङ्ग्रेसलाई सफल।
त यही चिज सफल, यही गुन्डागर्दी लुट सफल पारौँ भनेर भन्ने हो भनेर भनेदेखि त के आवश्यकता भयो शेरबहादुरको? के आवश्यकता? त्यस बेलासम्म सबै जलिसक्छ। शेरबहादुरले किन नबुझेको, यति बुजुर्ग भएको, पाँच पाँचपल्ट प्राइम मिनिस्टर भइसकेको मान्छेले कि एमालेलाई सिद्ध्याउने आगोले शेरबहादुरलाई पनि सिद्ध्याउँछ।
जस्तो अहिले जुन किसिमको आक्रोश देखिया छ भन्नुहुन्छ, जस्तो पोखरामा सूर्य थापा एमाले सांसदलाई सहकारी पीडितले भने हाम्रो सहकारीको पैसा कहिले फिर्ता आउँछ, कहिले दिनुहुन्छ, किन कारबाही हुँदैन सहकारी ठग्नेलाई भन्दाखेरि हाम्रो पैसा कहिले फिर्ता आउँछ भन्ने सवालमा अलि राम्रोमा राख्नु पर्यो नि, अनि पो हुन्छ त भन्ने कुरा गर्दाखेरि त्यहाँ अलिकति हाताहातको स्थिति अलिकति उनीमाथि झम्टेको जस्तो देखिन्थ्यो। अब त सहकारी पीडितले कसैले नछोड्ने भयो नि,
होइन, त्यस सरकारी पीडितले भनेन किन सरकारले चाहिँ इजाजत दियो खोल्नलाई।
किन
त्यसो अहिले ब्याङ्कले पैसा खायो भने किन ब्याङ्क छान्ने काम हाम्रो होइन नि, जनताको होइन नि। जनतालाई त तपाईँले सरकारले जसले इजाजत दिन्छ त्यसको ग्यारेन्टी त सरकारले लिन्छ नि त। सरकारले ग्यारेन्टी बसेको हुनाले इजाजत दिएको हुनाले त्यहाँ जम्मा गर्यो। त्यति पनि बुद्धि छैन सूर्य थापाको। यो आफ्नो पोल आफै खोल्दैछन् भने खाने त यिनीहरू नै हुन् नि। त्यो पैसा पनि त्यहाँ 3 खरब रुपियाँ खाएको छ, त्यहाँ त 18,000को मात्रै के अरे डिपोजिटरको कुरा छ, त्यहाँ त 75 लाखको कुरा छ नि त भाइ। 75 लाख मान्छेको के चाहिँ त्यहाँ सञ्चित थियो होइन, त्यसलाई चाहिँ खाइदिएको हो नि त। अहिले मान्छेसँग स्कुलको फिस तिर्ने पैसा छैन, बिरामी पऱ्यो भने दबाई गर्ने पैसा छैन, लुगा किन्ने पैसा छैन, त्यो सबै त खाइदिए नि त। अनि यिनै गुन्डाले फेरि तर्साउने, अब त यिनीहरूलाई त मार्ने बेला भयो। हिटलर जस्तो क्रूर, मुसोलिनी जस्तो क्रूर, हिटलर त आफै आत्महत्या गर्यो, मुसोलिनीलाई त खेदी खेदी मारेको छ, मरिसकेपछि त्यसको मुखमा पिसाब गरेको छ, त्यसको लासलाई चाहिँ बाँसमा टाँगिदिएको छ चौकमा। त्यस्तो घृणा हुन्छ। त्यो चिज ओलीजीले किन बुझ्नु भएको छैन, शेरबहादुरजीले किन बुझेको छैन? यिनीहरू सम्झेको होला बाहिर गएर हामी बाँच्छौँ भन्ने कुरा होइन। अब त विदेशी शक्तिले पनि यिनीहरूलाई शरण दिँदैन, त्यस्तो अवस्था आउँछ। त्यति घृणित भइसक्यो।
भनेपछि जुन यो सहकारी पीडितको यो समस्या समाधान हुने बाटोपट्टि छैन अहिले।
होइन, यिनीहरू हुन्जेलसम्म दुःख पाउनु बाहेक समस्याको समाधान हुने त लक्षणै छैन, कहिले पनि नसप्रिने। 7 महिना त भइसक्यो नि यो गठबन्धन आएको। अब त के छ भनेदेखि अहिले ओलीजीले चाहिँ कुशासन गरिराखेको छ, लुटिराखेको छ, त्यसपछि हाम्रो पालो छ भनेर शेरबहादुर लाजै नमानिकन भन्नुहुन्छ। यो 17 महिना चाहिँ हामीले चाहिँ बाँकी रहेको ओलीको 17 महिना चाहिँ हामीले चाहिँ सहनुपर्ने। अहिले हेरौँ न, यही सँगसँगै कुलमानलाई पनि यिनीहरू निकाल्न खोज्दैछ।
उहाँ कुलमानलाई त कार्य सम्पादनमा 0 नम्बर पायो अरे।
अब ल भनौँ त, शून्य नम्बर दिएको हो, यसले गरेको छ भने अस्ति भर्खर मात्रै 6 महिनामा 11 अरब रुपियाँ नाफा देखाएको छ। त्यसको चाहिँ नम्बर आउँछ कि आउँदैन? त्यो कार्य सम्पादन शून्य पारेर त्यो 6 अरब रुपियाँ नाफा खाने यिनीहरूले नै खान खोजेको, त्यहाँ फेरि डुबाएर खान खोजेको। नेपाल एयरलाइन्सले डुबेको छ कि छैन? 4वटा प्लेन मध्येमा 3वटा प्लेन त ग्राउन्डेड छ, त्यही पनि किन तलब खान दिइराखेको छ? त्यो चाहिँ किन हटाउँदैन?